हामीलाई चुप्प हान रे। बसी भयो थपक्कै। आज चाहिँ हाम्रो शान्ति तामाङले चाहिँ के अरे हेयर स्टाइल चेन्ज गर्नु मन लाग्यो अरे। उसलाई चाहिँ एकदमै हेयर स्टाइलहरू चेन्ज भएको, कलरहरू चेन्ज भएको मनपर्छ है। अस्ति भर्खर क्याराटिन गरिदिएको, उसले चाहिँ कहाँ कहाँ फालिसक्यो। अनि यो चाहिँ बिफोर भयो, अनि बिफोर पछिको आफ्टर हेर्न सक्नुहुन्छ है गाइस हाम्रो नानीको है। अहिले बिफोर अनि आफ्टरमा कस्तो लाग्यो भन्ने है, कस्तो देखिने रहेछ गाइस उसलाई चाहिँ लङ। अब हल्का भएपछि हजुरको फेसियल गरिदिन्छु है त म नाना।
कति टाइम लाग्छ?
एकैछिन, अब यहाँ सिद्धिन लाग्यो अनि। त नि यहाँ के अरे लाइक सब्सक्राइब के के गर है, यहाँ युट्युब च्यानलमा गएर है, फेरि थाहा छ कि नै यानी गुरुङ भ्लग छ है।
हो र? मैले त्यसमा त देखेँ, तर युट्युबमा सर्च गर्दा चाहिँ देखेन।
देखेन?
टिकटकमै। टिकटकमा चाहिँ।
मारिदिन्छु होला, टिकटकमा जहिले राखिराखेको हुन्छु। बढेछ है तिम्रो कपाल त।
अँ।
कति बढेको भाइ?
अँ, तपाईँले
ल, यो चाहिँ यति पलाछ, भित्रभित्र चाहिँ पलाछ। यो चाहिँ शान्तिको ओरिजिनल भर्जिन कपाल है। यो तलको चाहिँ
नक्कली।
तलको चाहिँ नक्कली भन्नाले अब यो नेचुरल, ए नेचुरल रे, क्याराटिन गरेको कलर।
यतै गर्दा नि मै आउने भयो।
तर कतिचोटि कलर गर्यो है तिमीले क्याराटिन गरिसकेपछि पनि। उसलाई चाहिँ सिलिक्क कपाल मन पर्दैन र कलर ए क्याराटिन गरेको भोलिपल्टबाट कर्ली गरेर हिँड्ने मान्छे हो यो। कति राम्री राम्री मायाहरू हो के, ओ my God, कति राम्री राम्री मायाहरू हो है। हेर न यहाँ कस्तो राम्रो देखेको तिमीहरूलाई उहाँ। ओहो। उता हेर त तिमी, उता उता हेर न कति राम्रो।
हेलो।
हेलो, welcome to यानी मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। हाम्रो पासाङजीले थ्रेडिङ गर्दै हुनुहुन्छ है। पासाङजीले।
अहिले उहाँको चाहिँ हेयर कट डन भइसकेछ। सो हजुर यता फर्किनुहोस् त। मेरो नयाँ लुक भन्नु न।
दामी देखेछ अहिले, दामी दामी। ल, यस्तो राम्रो देखेछ, राम्रो ब्युटिफुल देखियो हो हाम्रो नानीलाई।